ल है साथीहरू, यहाँ चाहिँ आज हामीले यहाँ राखेको घारमा चाहिँ त्यत्तिकै खाली पासोको रूपमा राखेको आधुनिक घार थियो। त्यसमा चाहिँ हाम्रो रानी सहितको माउरी आएर अब यहाँनिर चाहिँ थोरै चाका पनि बनाएको रहेछ र यहाँ रानी पनि यही अवसरमा हामीले देखिहाल्यौँ र म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँनिर छ रानी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यो ठुलो जुन लामो पुच्छर भएको छ, पुच्छर कालो भएको, यो चाहिँ रानी हो है त साथीहरू। यसरी चाहिँ हाम्रो माउरी आएको छ साथीहरू। अब यसलाई चाहिँ हामी रानी यो बिस्तारै भित्र गएपछि सबै माउरीहरू जान्छन् र यहाँनिर चाहिँ यो भर्खर भर्खर मेटिङ भएको नयाँ रानी जस्तो छ, त्यही भएर यहाँनिर थोरै चाका बनाएको पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मेटिङ नभएको रानी हो भने चाहिँ चाका बनाइसकेको हुन्थेन। यहाँ थोरै पोलन जस्तो पनि देख्न सकिन्छ साथीहरू। अन्डा चाहिँ यहाँनिर पारेको छैन, अन्डा पार्न पुग्ने गरी यो बनाएको पनि छैन। सायद यो हिजो आएको माउरी हुनुपर्छ, हिजो आएको हुनुपर्छ। र यो रानी चाहिँ यहाँनिर छ है। रानीलाई अरू माउरीले खुवाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो रानीलाई चाहिँ म टक्क समातेर यसलाई भित्र हालिदिन्छु है। यसलाई यहाँ भित्र पठाउनु पाइयो भने त्यसपछि अरू पनि जान्छ है त साथीहरू। ल अब यो चाहिँ भित्र गयो र तपाईँ देख्न सक्नुहुन्छ रानी भित्र गइसक्यो। अब अरू पनि आफै जान्छ है त साथीहरू। र तपाईँको प्रायः जसो चाहिँ आधुनिक घारमा माउरीहरू चाहिँ आउँदैन त्यति भन्ने कुरा छ, भनिन्छ त्यस्तो, तर त्यस्तो होइन साथीहरू। माउरीलाई मन पऱ्यो भने आधुनिक परम्परागत सबै घरहरूमा आउँदैछ गर्छ माउरी। र माउरी पनि लगभग 3 फ्रेम जति माउरी आएको रहेछ साथीहरू। अब यो माउरीलाई तपाईँको यो इनर कभर मात्रै थियो, भित्री ढक्कन मात्रै थियो, त्यसैमा आएर माउरीले चाका आएको रहेछ। र मैले चाहिँ भर्खर यहाँनिर फ्रेम हालेर 4-5वटा फ्रेम हालेर यसलाई चाहिँ अब एकचोटि फिडिङ गराउँछु, चिनी चास्नी फिडिङ गराउँछु। र यो माउरीले चाहिँ आफै मन पराएर आएको घरमा राम्रोसँग काम गर्छ साथीहरू। र यसको भविष्यमा के कस्तो काम गर्छ त्यो अपडेटहरू नि म तपाईँलाई दिँदै जानेछु। र हामीले माउरी पालन गर्ने क्रममा तपाईँको माउरीहरू छुट्टिने सिजनमा चाहिँ विशेष गरी यसरी आधुनिक अथवा परम्परागत घारहरू चाहिँ पासोको रूपमा राख्यौँ भने हामीले निःशुल्क माउरी पाउन सकिन्छ साथीहरू। र यसरी आएको माउरीहरू चाहिँ अलिकति मजबुत हुन्छ भन्ने पनि गरिन्छ, तर त्यो कतिसम्म सत्य होला भन्ने कुरा चाहिँ बिस्तारै काम गर्दै जाँदाखेरि अनुभव हुँदै जाने कुरा हो। र साथीहरू यसरी हामीले चाहिँ माउरी पालन गर्ने क्रममा यसरी पनि माउरीहरू आउँछन् भनेर तपाईँलाई जानकारी गराउन चाहेँ, त्यसकै लागि यो भिडियो बनाएँ साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया मन परेमा लाइक गरिदिनु होला। आफ्नो माउरी पालन गर्न इच्छुक साथीहरूलाई यसरी आधुनिक घरमा पनि माउरी आउँछ र माउरीको पासो राखेर माउरीहरू चाहिँ निःशुल्क पाउन पनि सकिन्छ, माउरीहरूलाई आफै आकर्षित गरेर माउरीहरूलाई आकर्षित गरेर राख्न पनि सकिन्छ भन्ने पनि हामी बुझ्न सक्छौँ साथीहरू। ल हेर्नुहोस्, अब भित्र रानी गइसकेपछि सबै माउरीहरूलाई चाहिँ भित्रबाट माउरीले बोलाउँछ, अरू स्काउट माउरीहरूले बोलाउँछ र बिस्तारै अरू माउरीहरू पनि सरर भित्र गइरहेको छ साथीहरू है त। यस्तो हुन्छ साथीहरू। र मैले चाहिँ खालि बच्चाहरू नभएको चाका दिएको छु यिनीहरूलाई। बच्चा भएको चाका दिँदा चाहिँ यिनीहरूले काटेर फाल्न पनि सक्छ र अरू रानीको सेन्ट मन नपराउन पनि सक्छ। त्यो भएको हुनाले मैले चाहिँ यिनीहरूलाई बच्चा नभएको खाली चाका दिएको छु। अब यिनीहरूलाई खाली चाकामा मैले एकचोटि यिनीहरूलाई चिनी चास्नी फिडिङ गराएँ भने यिनीहरूले त्यो चाकालाई त्यही चिनी चास्नी लगाएर भरेर भरी बनाउँछ र यिनीहरू कार छोडेर पनि जाँदैन साथीहरू। र यिनीहरूले काम राम्ररी गर्नको लागि यिनीहरूलाई चिनी चास्नी खुवाइदिएपछि एकदम मजाले काम पनि गर्छ। यिनीहरूलाई नयाँ बच्चा हुर्काउनुको लागि पनि एकदमै सहज होस् भन्नको लागि एकचोटि चाहिँ चिनी चास्नी खुवाउनु पर्ने हुन्छ। हुन त अहिले सिजन हो, तपाईँको वैशाखको 25-26 गतेको समय छ, अहिले सिजन हो माउरीको लागि, तर पनि एकचोटि चाहिँ चिनी चास्नी खुवाउँदाखेरि माउरी भाग्ने चान्स चाहिँ त्यति हुँदैन। त्यो भएको हुनाले ल हेर्नु साथीहरू, हिजो भर्खर आएको माउरी रहेछ, थोरै मात्र चाका लगाएको छ। र अब यिनीहरूले भविष्यमा के कस्तो काम गर्छ म तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ सबै माउरीहरू बिस्तारै घारमा प्रवेश गरिसकेको छ। र मैले चाहिँ यहाँनिर माउरी नचेपियोस् भनेर यहाँनिर बिचमा एउटा लौरी हालेको साथीहरू। अब यहाँनिरबाट तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ माउरी यसरी गएर भित्र बसेको छ साथीहरू, रानी भित्र गएर बस्यो। अब म यिनीहरूलाई यही फिडरमा हालेर टक्कसँगले यिनीहरूलाई केही मात्रामा यिनीहरूलाई फिडिङ गराउँछु र फिडिङ गराइसकेपछि यिनीहरूले राम्रोसँग काम गर्छ है त साथीहरू। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला र यदि तपाईँहरूको गाउँ बस्तीमा कतै मौरी पाइन्छ भने सोखको लागि भए पनि अथवा प्रकृति बचाउनको लागि भए पनि मौरी संरक्षण गर्नको लागि पहल गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।